हेलो नमस्ते everyone, welcome back to my YouTube channel again. तपाईहरुलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ ब्लगमा। अनि आजको ब्लग तपाईहरुलाई म यहाँबाट स्टार्ट गर्दैछु। अहिले चाहिँ लगभग 2:30 भएको छ, दिउँसोको खाजा खाने लगभग टाइम हुन आँटेको छ र यता हामी व्यस्त छौँ अनि यता पनि व्यस्त छौँ अनि हामी अर्कोतिर पनि व्यस्त छौँ। त्यो रहेको छ व्यस्तता म तपाईँहरूलाई देखाउँदैछु। ट्यान ट्यान मासुको अचार भुन्न लागेको छ, यहाँ चाहिँ बन्न लागेको छ। यो चाहिँ मासुको अचार बनाउनलाई रेडी। यता पनि बनाउँदै उता पनि बनाउँदै दुईपट्टि नै काम जारी छ मेरो। अब चाहिँ यहाँ तेल खारिँदैछ अनि तेल खारेपछि चाहिँ यो लाउनुपर्छ। के हो यो मेरो यो चाहिँ अब दाजु जेठाजु जानुहुँदैछ पल्टन छुट्टी सकेर पर्सि, त्यही भएर चाहिँ उता अनि यता दुईटा दुईपट्टि श्रीमानलाई पनि पठाइदिनलाई बनाइँदैछ मासुको अचार। त्यो चाहिँ विचार। ल अब चाहिँ यहाँ रेडी हुँदैछु म हाल्नलाई। यहाँ यो चाहिँ हल्का यहाँ हल्का तार्ने अनि यसको मसलाहरू रेडी गर्दैछु। अदुवा लसुन चाहिँ केलाइसकेको छ अनि बाँकी मरमसलाहरू रेडी गर्नुपर्ने। बाँकी मसला रेडी गरेर यसको लागि यो रहेको छ, मिक्सरमा हाल्नुपर्ने छ। यतापट्टि चाउमिन बनाउँदैछु खाजालाई। दिउँसोको खाजा गर्मी चाहिँ के साह्रो हो त, साह्रै गर्मी है, साह्रैभन्दा साह्रै गर्मी छ। गर्मी बाढेर एकदम गर्मी बढेको छ धरानमा। कस्तो टाँसिन्छ क्या फेरि यता यता फिट्टै बेग्लै टाँसिएर अब यसलाई यहाँ हल्का टाँसिएकोलाई निकाल्नुपर्छ। गर्मी त यस्तो बाहिर भर्खर गइरहेको गर्मीले झन्डै मरेँ म त। के साह्रो गर्मी हो। दिन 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 झन् पानी पर्ने छ अहिले त हप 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 पो हुँदैछ। यसलाई चाहिँ म बाहिर धुनु लान्छु अब। यता मेरो चाउमिन बनिसक्न लागिसक्यो अनि यो चाहिँ तार्नु पऱ्यो भनेको फ्राई गरेन सुँगुरको मासुमा। हाम्रो अचार बन्नलाई पनि रेडी हुँदैछ यता। तर यो मासुमा चाहिँ झिया कस्तो आउनु थाल्यो क्या। यता मासु, यता फ्राई भएको, यता काँचो, यता हुँदै गरेको, यसरी हुँदैछ यता। अब मासुको अचारको बिजनेस गर्ने सोचमा छु म चाहिँ। यो चाहिँ चाउमिनको लागि अचार।
त्यो अरू त भोटै बिर्सिएछ है।
के छ? अँ भुटौँ न खाजा साजा खाएर। अब
खिचिहाल्छु।
यो पनि भइसक्यो है। अब अचारको बिजनेसतिर लाग्नु पर्ला जस्तो, मासुको अचारको बिजनेस। मेरो भ्युवर्सहरूले किनिदियो भने चाहिँ पक्का पक्का बनाउँछु। नकिन्ने मान्छे भयो भने चाहिँ के बनाउनु होइन, ग्राहकै भएन भने। ल मेरो यो चाउमिन भयो। अब म नेक्स्ट चाउमिन भइसक्यो मेरो। चलाउँदाखेरि सबै झरिगयो यहाँ। अब सुँगुरको मासु फ्राई तावामा, यसमा चाहिँ बोसो निस्किन्छ अनि धेरै तेल लाउनु हुँदैन। थोरै चस्स यहाँ यति तेल लाएर यसलाई यसरी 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 गरेर यसलाई खारेपछि फ्राई गर्न पर्छ मासु। त्यहाँबाट अनि खाजा खाने। अब नानाले अचार पिस्नु हुँदैछ अनि खाने हो। गर्मी ओभर भयो है। खाइसकेँ मैले चाहिँ। झिरा कता कता झिरा भनिदिँदैछ। यो त यस्तो गुलियो तोङ्बा छ कि, यस्तो गुलियो छ कि आफ्नै हातले पकाएको। खाजा पनि खाइयो, अचार बन्दैछ, मासु पाक्दैछ। अनि म चाहिँ मेरो ड्युटीतिर फेरि पनि आएको छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो ड्युटी। यहाँ ड्युटी यता मैले चारो लगाइसकेको छु अर्को। अनि यहाँ चाहिँ मैले दाना घोलेर दिँदैछु यिनलाई। अनि त्यहाँबाट चारो पनि पकाउनु पर्ने छ, धेरै काम छ। भोलि चाहिँ अटस पटसै हुने गरी खाइयो खाजा। अनि अटस पटस पनि भइरहेछ। अब यहाँ यसो सरसफाइ पनि गरिदिउँ भनेर छिरिहालेँ म चाहिँ अलिक। फोहोरहरू यसरी यसरी हुन्छन् यता। अनि अचार सचार बनाएर प्याकिङ पनि गर्नुपर्ने छ, बट्टाबट्टीमा हाल्नुपर्ने छ। कामहरू एकदम छ, घरको काम कहिले सकिँदैन। House wife life it's so busy, के गर्नु, त्यतिको बिजी त हुनै पर्यो जिन्दगीमा। फेरि खाली बस्यो भने खाली दिमाग शैतानका घर हुन्छ, डिप्रेसन हुन्छ, माइग्रेन हुन्छ, हरेक हुन्छ। खाली बस्यो भने धेरै कुरा सोचिन्छ। माकुराको जालहरू हेर्नु यहाँ। त्यही भएर चाहिँ खाली दिमाग शैतानका घर भने जस्तो खाली बस्नु हुँदैन। यसो बिजी भइराख्नुपर्छ हरेक काममा। घरको काममा भए पनि बिजी भयो भने मन भुलिरहन्छ कामतिर, अनि हरेक कुरा मनमा खेल्दैन, सोच्ने बाध्य हुँदैन। त्यही भएर साथीभाइहरू, म चाहिँ गर्मीले मर्न आँटेँ है। क्यामेरा अफ गरेर अलिक सरसफाइ गर्नु पऱ्यो। ल मेरो यहाँको भित्रको काम सक्यो। अब चाहिँ फेरि अचारहरू चाहिँ बनाउनु बाँकी छ, त्यता जाने, यता खाँदै गर्छन् सुँगुरले। अनि चारो पनि पकाउनु पर्नेछ। कुखुराहरू चाहिँ खोलिदिएर यता चढ्दैछ। चल्लाहरू चाहिँ खोलिदिएको छुइनँ मैले, त्यही हुँदैछ, भुलिँदैछ। भाले हेर्नु न यत्रो भइसकिसक्यो, सानो भाले, पाँचवटा भाले, कतिवटा पो थियो हौ, पाँचवटा भाले, पाँचवटा पोथीमा एउटा सुँगुरले खायो। हजुर,
के हो? गुलियो? गुलियो।
हाम्रो एभोकाडो टोक्नु भएको?
काटेको अन्त भित्र गुलियो रहेछ हेरौँ न नि।
गुलियो गुलियो नि।
मिठो छ क्या यो एभोकाडो।
आमामा लटरम्मै थिएछ नि है।
त्यही त नि।
झन्डै ढल्यो त के गर्नु त अब, परिस्थिति र बाध्यताले भने जस्तो भइगयो नि त यो पनि। कत्रो कत्रो भएको थिएछ है।
माथि हेर्नु कस्तो खालको पिलास छ अरे। लु फेरि केटी जानु गर्ने झन्डा नि।
काँचो अम्बक टोके जस्तो भयो क्या तर मेरो सुँगुरले खान्छ, अब के गर्नु। अस्ति यहाँ लच्केर यहाँ पुगेको थियो त।
यो पनि टाढोमा हालिदिन्छ कि के हुँदैन, के हुन्छ के।
हुँदैन अब, तरुल त मान्छेले खाने, त्यो सुँगुरले खाँदा के हो।
तर हेर कस्तो मजाको उसिनेर खाम जस्तो नि, उसिनेर खानु क्या।
सुँगुरले मजाले खान्छ क्या यो। होइन, त्यो पकाउँदैछु, त्यहाँ लाऊँ न पकाएकोमा। सुँगुरले कति मजाले खान्छ, यहाँ लगाइदिइरहेको छु। आया लौ खाऊ एभोकाडो। ठुलो हुँदा त दिँदिनँ पनि, सानै हुँदा खाऊ। अब यता सकाइसकेको छ, उता यहाँ पानी लगाइदिने बेला भएछ। अब हाम्रो अचार चाहिँ त्यो मासु तारिसकेको, अब त्यसलाई ग्रेभी बनाउनु बाँकी छ, अचार मोल्न बाँकी छ त्यसको लागि। अनि बाँकी चारो पनि बसाइसकेको छु मैले। अरे भाले साले उता जा, हान्नु ठोक्नु पो खोज्छ त हौ। यो कुखुरालाई लगाइदिनु पऱ्यो, के गर्दो रहेछ एउटा हाँगा। लौ। मचिन चल्ल कति मजाको हेर्नु न, एउटा मात्र छ क्या पहेँलो, सबै कालो छ। ठोक्दैछ। फेरि एउटा भाले यता छिकेको रहेछ। मेरो धुवा आउँदैछ पुरा, माथिको काटिदिएको त हाँगा। आमामामा। यहाँ फेरि चारो पनि पकाउँदैछु, यता हेर्दैछु उता हेर्दैछु। म त कम्ता बिजी छु, बिजनेसम्यान भन्दा पनि धेरै बिजी मै होला। काम फेरि कम्ता धेरै छैन। कस्तो धुवाले आँखा पोलेर फेरि। ल साथीभाइहरू, अचारको लागि मसला यता लसी मसला पिसेर परपरी भुट्दैछु। अनि यहाँ मासु फ्राई गरिसकेको, खराई गरिसकेको, त्यहाँ मरमसलाहरू रेडी छ। अनि यहाँ म जप्पर भुट्दैछु। अनि म चाहिँ यहाँ व्यस्त छु। गाह्रो छ मलाई, साह्रो छ मलाई। ल है, मैले चाहिँ अब यहाँ मरमसलालाई घोल्दैछु यस्तो यसरी। मसला चाहिँ अलिक कम्ती कम्ती भयो जस्तो लाग्दैछ मलाई। अब अलिक मजाले घोल्ने अनि कागती पनि लाउनुपर्छ यसमा। अचार हेर्न सक्नुहुन्छ। अचार अब बनिसक्नु आँटिसक्यो, अचार लगभग फिनिसिङ हुन आँटिसक्यो यसको। हाम्रो घरमा एकजना एक्सपेरिमेन्टवाला व्यक्ति हुनुहुन्छ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। कुदा, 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 कुदा। एक्सपेरिमेन्ट गरेको गरेको छ अघिदेखि। आमामा, तपाईँहरूलाई एक्सपेरिमेन्टमा देखाउन गइरहेको छु। ए यसमा के एक्सपेरिमेन्ट गर्दैछ थाहा छ? कमिला कुद्दैछ नि, हो यहाँ कमिला भेला पारेर। खै कमिलाको छुट्टै संसार भागेर नि त। अहिले चाहिँ हामी टक्क लाएर यहाँ हामी के भन्छ यसलाई, यसमा आएको छौँ फोटोसुटको लागि। हामी चाहिँ फोटोसुटमा हामी क्यामराम्यान र भिडियोग्राफर छौँ दुईजना। हाम्रो नयाँ उयो खोलेको के भन्छ मार्न एकछिन, नयाँ हामीले बिजनेस खोलेको छौँ फोटोसुट गर्ने, सिस्टर्स स्टुडियो। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई ट्याक्कै लाएर। त्यहाँ न गुलाब कस्तो राम्रो फुलेको छ, ऊ गुलाबको फुल यहाँ हेर्न, यी पिङ्क कलरको तैँले हेरेको छैनस्?
खै
ऊ यो चाहिँ हाम्रो पल्लोपट्टि काकाको हुनुहुन्छ, काका नभए अँ काकाको हुनुहुन्छ भनेको नि।
ए काका घरको हौ के हुनुहुन्छ?
हुन्छ टिन त कति छ, कस्तो राम्रो नि पिङ्क कलर। अनि चाहिँ हाम्रो अरू आफ्नै बारीको हो।
नानाको सोल्टिनीकोमा कस्तो राम्रो राम्रो फुलहरू छ।
अब मुनि त यति लस्कर रोपिदिनु भएको छ नि यस्तोवाला, पुरा फुल्नु आँटेको रहेछ सबै। भान्जा चाहिँ दर्शक, क्यामराम्यान, लाइटम्यान, भान्जा लाइटम्यान। ल छिटो बहिनी अलिक राम्रो गर। ल आज चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ? सिकाउ अरे मलाई। ल छिटो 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 सिकाउ अरे।
के यस्तो क्यामेराहरू कतिवटा?
हामीले नयाँ बिजनेस खोलेको नि त नि, सिस्टर स्टुडियो भन्ने, त्यही भएर सिस्टरले कान्छी सिस्टरले खोल्नु खोज्नु हुँदैछ अहिले। मेरो पनि पाला आउँछ अब। त्यो अलिकति ल ठिक छ, खिच खिच्न खिच खिच्न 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 खिच्न
खिच्न।
अब अरू कस्तो पोस्ट गरौँ भन न।
अलिक एकछिन।
भान्जालाई पनि रहर लागिसक्यो होला।
छिटो छिटो छिटो। ए छोरा चाहिँ यहाँ छ। छोरा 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 नभन्नु।
उसलाई भनेको छोरा भन्नुभयो।
ल हाम्रो यहाँ सकेको छैन।
आँखा पोल्यो।
आउनु आउनु।
हो त क्यामेरामा हेर्नु, यो क्यामेरा नहेर्दा हुन्छ। 0.5बाट गरिदिएको अब एक फोनको।
घुमाउनु घुमाउनु न।
अँ ल ठिक छ। ल दुवैजना ल भयो। हाम्रो चाहिँ यहाँ फोटो भिडियो सुट लगभग सकिन आँट्यो। अब 90% सिस्टर स्टुडियोमा तपाईँहरूलाई फोटो धुलाउनु मन छ भने खिच्न मन छ।
स्टुडियो, सिस्टर्स स्टुडियो।
नयाँ नयाँ आज त मैले अचारको पनि बिजनेस थालिरहेको छु। ए ठिक कुरा गर्नुभयो दाजुले। दाजुले टोपी लगाइदिनु हुने अरे। जानु जानु।
बसेन कि त्यहाँनिर बसेर उठेर क्या यसरी।
अँ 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 मुढामा मुढाले न, मुढाले मुढाले।
यहीँमा बस्नु
ए अँ टोपी नानालाई लगाइदिएर। अँ ठिक ठिक ठिक। दाजुले पो जान्नु हुँदो रहेछ नि, फोटै नखिच्दै भन्नुहोस्। ल
देखिँदैन। नाना बस्नु,
भाँचे पनि त बस्नु न त्यसमा।
नाना बस्नु।
ल है ठिक छ ठिक छ ठिक छ। ल भयो।
भयो होला। केस आयो कि अगाडि?
ल अब फोटो सुट फेरि स्टार्ट हुँदैछ है।
ल ल ल।
ल बस्नु न सोलिरहेको नि त।
ल है ल है ल है ल छिटो छिटो लु ल।
तिम्रो भ्लग हो? लाजै लाग्दो भन्नु कसरी?
2 1 यसो गर्दा हुँदैन। घुम्नु।
किन हाँसेको?
ल एकचोटि सिकाउ त, म नाच्नु।
कति हेर्दा हेरौँ,
पहिला सिकाउनु नानी यता हेर्नु भयो क्या।
मलाई हतपति नहेर्नु न।
यहाँ पोख्ने
गीत लगा, गीत लगा। ल ल म सिकाउँछु।
यसो गर्ने, यसो गर्ने।
सक्यो
त्यो नै नानै यसो गर्ने, यसो गर्दा पछाडिबाट
भयो। यसमा त आउनु पर्ने अब।
तिमीहरूलाई
यस्तो यस्तो गर्दै आउनु न एकछिन। पछाडिबाट यसरी हेर्ने,
ल
पात पात म भुले त छ त,
हात पछाडि सुरुमा चाहिँ यस्तो यस्तो गर्दै आउनु। बङ्गो कसरी हेर्ने?
कसो
गाह्रै छ। हामी त कोरियोग्राफर पनि गर्छौँ है। हेर्नुहोस्, हामी त कोरियोग्राफर पनि गर्छौँ।
कुरा चाहिन्छ भने
अँ
घुम्नु।
घुम्नु।
फेरि
हात कत्रो कत्रो ठुल्ठुलो
हामी अनलाइन बिजनेस पनि गर्छौँ, हामी अचार पनि बनाउँछौँ, हामी फोटोसुट पनि गर्छौँ, हामी मेकअप आर्टिस्ट पनि हो, हामी कोरियोग्राफर पनि हो।
कसै काम आयो अर्को पाउनु न।
हामी त एकदम के भन्नु अब सबै कुरामा हाम्रो बिजनेस चलिरहेछ।
राम्रो छ
यहाँ अझै सिकाउँदैछ बहिनीले, कोरियोग्राफर गर्दैछ। उहाँले हामीलाई हायर गर्नुभएको अस्तिदेखिको हायर गर्नुभएको थियो। यता हामी फायर भइरहेछौँ अहिले। ल छिटो छिटो अब अर्को नेक्स्ट टिकटक, नेक्स्ट टिकटक। लु कुन ठाउँ
ल
ला अरे केही हुँदैन। कुन ठाउँ अनि के होला, के होला ठेगाना।
गाउँले सबैभन्दा
के होला ठेगाना
अँ
गाउँले चाहिँ गर्नु।
कुन ठाउँ।
त्यसले होइन नि।
दुईटा दुईटा दिनु त
अँ दुइटा दुइटा। Happy Mother's Day.
Me Mother's Day.
Thank you छोरा, धेरै धेरै।
ल ल झनै पल्ट्यो। अम्मामामा कस्तो एक्सन त होइन।
अब न्यानाको पालो ल।
ल काकीलाई देऊ, नयनले, अनि त्यसपछि फेरि न्यानाको पाला आउँछ।
छिटो नयनको पालो सकिन्छ नि।
यो फ्लावर देऊ काकीलाई, यसलाई तिमी दिँदा हुन्छ ल।
यस्तो पनि हुन्छ,
ल यो के भएको?
दुई हातले दिनुपर्छ। खै
ह्याप्पी मदर्स डे काकी।
ए ल म खुट्टै दिँदै थिएँ नि त, त्यति साह्रो नझुक्नु भनेर।
ल अब यो तिमी समाइदेऊ। बिस्नु मेरो पाउमै पर्यो।
दुईटा दिन लोक लाग्दै थियो नि।
अबे सोचेको
साडी लगायो अरे।
Thank you Niana.
काकी
ए उसले चाहिँ बाँकी रहेकोले दिनु भनेर
ल अब तिम्रो तर्फबाट देऊ काकी र मम्मीलाई।
तिमीले चाहिँ हामीलाई दिँदैनौ।
ल ल भयो, चक्लेट नदेऊ, फ्लावर मात्रै देऊ ल हुन्छ।
ल चक्लेट चाहिएन हामीलाई।
राइट ह्यान्डले दिनुपर्छ त्यसो भने।
राइट ह्यान्डले दिएर नमस्ते गर न मम्मीलाई पहिला।
ह्याप्पी मदर्स डे मम्मी भन।
Happy Mother's Day, Mommy.
अब
आम्मा, उसको पनि स्टाइल त फेरि।
Thank you छोरी, फेरि ढोक्छु खुट्टामा छोरीको।
हो। ल न।
ओइ नगर न काकी,
Happy Mother's Day, Kaki.
Thank you so much खुट्टा।
राम्ररी बोल छोरी।
ह्याप्पी टट्टी डे।
नमस्कार भन्दैछ।
ल ल्याऊ अब यो चाहिँ म बाँडी।
छोराको गिफ्ट अरे मदर्स डेको। यता पुरा एक्सरे गरेको रहेछ गिफ्टलाई।
भित्र भित्र।
अब भित्र हेर्न जाँदैछु म। एक्सरे गरेको रहेछ। ए एक्सरेको यसले घोच्ने रहेछ।
के यो चम्पु चाली चाहिँ एक ठाउँ बस्नु।
आमामामा झन्डै मारो। के छ हौ यहाँ सरप्राइज त खतरा छ जस्तो छ त। अब सरप्राइज यहाँ पहिला मोबाइलमा देखाउनु पर्यो। के छ के छ के रहेछ त, के रहेछ त? अब मैले हेरेँ। आमामामा, अनि यो के हो? यसलाई पनि स्टिच हानेको रहेछ त। ला एक्सरे गरेछ त्यसलाई पनि, कागजलाई पनि एक्सरे भएछ यहाँ। राम राम राम, के रहेछ हौ यहाँ, के रहेछ? मेरो छोराले सरप्राइज दिएको छ। यो के हो? ल आमामामामामामामामा, यो ह्यान्डराइटिङ त, यो ह्यान्डराइटिङ त कसको
आफै लिएको।
मामाले
सायलले छोराले अराएर अरूले लेखिदिएको रहेछ।
मामाले मैले गरेको।
अहम, राम राम राम, यो पढ्यो भने त भावुक हुन्छु जस्तो छ। नपढ्नु होला अहिले, भरे एकान्तमा पढ्नु होला। यहाँ देखाइदिए। यो छोराको पैसा थियो, अब यो मेरो पैसा भयो होइन, मेरो भयो नि त।
अँ।
ल thank you Sayan. खोइ welcome भनेको।
Welcome.
अब गोजीभित्र राख्दा हुन्छ होला नि त।